दुर्गम क्षेत्रका अगुवाहरूले मुलुकमा लोकतन्त्रको बहाली पश्चात पनि दुर्गम क्षेत्र उपेक्षित भएको बताएका छन्। आज राजधानीमा दुर्गम क्षेत्र विकास नेपालद्वारा आयोजित संविधान सभा निर्वाचन क्षेत्र निर्धारण र दुर्गम जिल्ला विषय कार्यक्रममा बोल्दै उनीहरूले राज्य पक्षले समयमै दुर्गम क्षेत्रका समस्याहरूलाई सम्बोधन गरिनुपर्ने बताएका छन्। साथै उनीहरूले संविधान सभाको निर्वाचन सम्पन्न गर्नका लागि जनसंख्या, भूभाग, दलित, जनजातिका समस्याहरूलाई समयमै समाधान गरिनुपर्नेमा जोड दिएका छन्। उक्त अवसरमा बोल्दै जनमोर्चा नेपालका महासचिव घनश्याम शर्मा पौडेलले संविधान सभाको निर्वाचनका लागि तराईमा जनसंख्यालाई मुख्य आधार मानिए तापनि पहाड र हिमालमा उक्त आधार स्वीकार्य नहुने बताएका छन्।
जातिलाई प्रधान मान्ने कि जनसंख्यालाई प्रधान मान्ने कि भूगोल र क्षेत्रलाई प्रधान मान्ने, मधेसतिर दुईटै कुराहरूलाई प्रधानता मानेको देखिन्छ। खास गरिकन भाषा र जनसंख्यालाई प्रधानता मानेको, के अरे भाषा र भूगोललाई दुईटैलाई प्रधानता मानेको देखिन्छ।
साथै उहाँले सबै क्षेत्रका न्यूनतम मागहरूलाई पूरा गर्नुपर्नेमा पनि उहाँको जोड थियो। Kishore Kumar Paudel, ANA.com.np।